Hello everyone, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई देखाउँदैछु यहाँ हाम्रो त्रिवेणी मेला लाग्ने ठाउँ, मेला लाग्ने ठाउँ हो, यही हो। यही मेलाको लागि यो पिङको सामानहरू ल्याइराखेको रहेछ अहिले नै। अब यही हो मेला लाग्ने ठाउँ चाहिँ। यो चाहिँ एक नम्बर प्रदेशको सबैभन्दा ठुलो मेला हो। यहाँ महिना दिने मेला लाग्ने गर्दछ, यही ठाउँ हो। यहाँ अब पुसको 26-27 देखि यहाँ टेन्डर लागेर यहाँ मेलाको सुरुवात हुन्छ। माघे 1 गते, माघे सङ्क्रान्तिदेखि यहाँ मेला सुरु हुन्छ। यो चाहिँ मेलाको लागि अहिले यहाँ पिङसिङ झारिसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ पिङको सामानहरू। यो हाइड्रो पावरदेखिको यहाँबाट लिएर गएर माथिको हाइड्रो पावरसम्म मेला लाग्छ। यो बिचमा चाहिँ ढुङ्गा ल्याएर खनाछ टिप्परले, अब यसलाई पनि हटाउँछ होला। उ त्यो ट्र्याक्टर भएकोतिर पनि मेला लाग्छ। यही हो चौडी। उ त्यो चाहिँ नगरले बनाइदिएको टोयलेट हो, सार्वजनिक टोयलेट। अब यो चाहिँ पोस्टमा ठेक्का लाग्छ र यहाँ मेलाको सुरुवात हुन्छ। यता यो वाल लगाएको भित्र चाहिँ यहाँ चाहिँ फुटबल ग्राउन्ड हो। यो चाहिँ खोक्सा गाउँको तल्लो साइडमा रहेको यो मेला लाग्ने ठाउँ हो। अब यहाँ एकदमै भव्य मेला लाग्छ। यो मेलाको नाउँ चाहिँ त्रिवेणी मेला हो। यो माघे गतेदेखि लाग्छ, माघे सङ्क्रान्तिदेखि लाग्छ। यस मेलामा चाहिँ विभिन्न ठाउँबाट मानिसहरू मेला भर्नको लागि आउने गर्दछन्। यो नेपालमा मात्र नभएर इन्डियाबाट पनि यहाँ आउने गर्दछ। र यहाँको अवस्था यस्तो छ। यो मेला लाग्ने ठाउँ यो चाहिँ एक नम्बर प्रदेशको एकदमै ठुलो ऐतिहासिक त्रिवेणी मेला हो। यसलाई त्रिवेणी धाम पनि भनेर भनिन्छ। यसको पुरानो नाम चाहिँ मैनी मेला भनेर पहिले पहिलेका बुढापाकाहरूले भन्ने गर्दथे भने अहिले चाहिँ यसलाई त्रिवेणी मेला, त्रिवेणी धाम भनेर भनिन्छ। यो चाहिँ माघ महिनाको 25-26 सम्ममा उठी भ्याउँछ। अब यो मेला चाहिँ यो 25-26 देखि टेन्डर लागेर यो मेला सुरु हुन्छ। यो चाहिँ उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित छ। यस मेलाको विशेषता भनेको चाहिँ विशेष गरेर कमला नदीमा पूजा गर्नु आउने हो। यहाँ भाकल बुझाउनको लागि माघ महिनाभरि नै यो यहाँ पाठा परेवा हाँसहरू पूजाआजा हुन्छ। अहिले त कतिपय मानिसहरूले परेवाहरूलाई चाहिँ उडाउने चलन पनि छ। काठमारलाई रोकेर अहिले चाहिँ उडाउने चलन पनि छ। यो चाहिँ एकदमै ठुलो मेला लाग्ने ठाउँ हो। यो चाहिँ परम्परागत मेला हो। यस मेलामा चाहिँ धेरै ठाउँको मानिसहरू आउने गर्दछन्। नेपाल बाहेक इन्डिया, पनि इन्डियाको विभिन्न राज्यहरूबाट आउने गर्दछन्। नेपालको पनि विभिन्न जिल्लाहरूबाट यहाँ मेला भर्न आउँदछन् भने यो अहिले रहेको ठाउँ चाहिँ ठ्याक्कै उदयपुर र सिन्धुलीको सीमा क्षेत्रमा हो। यो चाहिँ कटारी नगरपालिका वार्ड नम्बर 2 स्थित पर्छ। यस मेलाले कटारी नगरपालिकालाई वार्षिक आम्दानी दिने गर्दछ ठेक्का लागेर। यहाँको अवस्था यस्तो छ। कस्तो लाग्छ यो भिडियो, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरी एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।